हजुर, ए कुच्चा घुमाइदियो।
ल, एक एकले भ्यू गरिरहेछ नै।
यो चाहिँ वर्तमानमा विशेष अहिले कसार भुट्ने नै कार्यक्रमको यो कसारको पिठो हामी रेडी गर्दैछौँ होइन। यो चाहिँ अब एन्सियन्ट टाइमको चाहिँ एक खालको चक्लेट हो अथवा मिठाई हो, हामीले बुझ्नको लागि सुगर कम्ती हुने खालको है, स्पेसल हो यो। कोलम्बसमा 2 दिने कार्यक्रम विशेष अहिले भइरहेको यो रिजाल परिवारमा हो।
होइन, रुमालले यहाँ
यहाँ आज र भोलि गरेर वर्तमानमा प्लस गुनुङ चोलीको कार्यक्रम अगाडि बढिरहेको छ भने साथमा चाहिँ कसार भुट्ने काम, यो भेला यता सङ्गिनी गाएर र कसार भुट्नुको अर्को मजा छ। माताजीहरूले चाहिँ सङ्गिनी गाउने कसार भुटेको बेलामा, जसलाई हामीले मङ्गल गान भनेर पनि भन्ने गर्छौँ, यो अहिले चलिराखेको छ। प्लस रोटी पनि हामीले सँगै नै एकैचोटि यो चाहिँ अघि साइड गरेर सुरु गरेको
अलि अलि तेल हाल्नु तेल।
र अबको फर्दर चाहिँ सङ्गिनी विशेष हुनेछ। यता माताहरूले सङ्गिनी नाच्ने र गाउने काम भइरहेको छ। कति भयो? कति भयो?
दिदी।
अघि चाहिँ हुनुहुन्थ्यो, अघि चाहिँ हामी भर्खर निस्किरहेको थियौँ एक घन्टा जति।
अलिक डराउनु भएको हौ दिदी।
यताबाट जाँदा
तर रोटीको साइज चाहिँ साह्रै राम्रो भयो। हुन त बेलाको नभएको कारणले पनि भयो। साइज हुन्छ नि माथि जानु।
खोइ कसार भुट्दा गल्छन् भन्थे, कोही गल्दैनन् त।
अनि यहाँ भुट्नु नि त।
अब चाहिँ भान्जी गले जस्तो हुनुहुन्छ हो।
यो त बालन कि बालन हो त्यो एकछिनै।
यसलाई चाहिँ मङ्गल गाना अरे यतिखेरलाई चाहिँ। साह्रै जुधो त हौ
तपाईँ चाहिँ उहाँ जाने त,
खै त भाउजू
भएन।
त्यो लुला हो तर।
तपाईँ यता खेल्नु म।
एकछिन त कचेरा त मजाले भुटेको रहेछ नि, दुईवटा कचेरा छ मजाको। ऊ त्यहाँ सानो इँटा छ नि रातो। यो चामल भित्राउँदै चलाउँदै गर्नु ल।
लो भाइ
भोलि जानु।
हजुर
दीक्षा दिदी।
शुक्रबार। फोन आइरहेको छ, फोन कम्पनी छ नि यो।